रियल लाइफमा बिहा भइसकेको हो, झन् एनर्जी बढिरहेछ हरेक दिन। फ्रीमै कि बसेर अझ यसरी फ्रीमै यताउता सबै भन्नुभएको थियो हामीलाई, अब कति कारणवश हामीले गर्न सक्यौँ। बेला बेला म पशुपति पनि गएर हुन्छु है, मलाई त त्यहाँ आउने जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूसँग नाच्नु पनि मनपर्छ।
पहिलो अनुभव हुनेवाला छ तिजमा व्रत बस्ने, सो अब हेरौँ भइसकेपछि हजुरलाई भन्छु। अलिकति इमोसनल पनि भएको थिएँ किनभने म अलिक स्ट्रगल गरिरहेको थिएँ, फिल्मसहरू राम्रो पाओस् भन्ने इच्छा थियो र
नारी जस्तो देखिन मन लाग्छ भने हामीसँग यस्तो ब्युटिफुल अप्सन छ।
धेरै धेरै धन्यवाद। पहिले पटक्क म एकदमै जब मलाई कोसे ढुङ्गाको स्क्रिप्ट र यस्तो अपर्च्युनिटी आयो सरोज सरबाट, म एकदमै खुसी थिएँ किनभने सरोज सरको पछिल्लो फिल्म एकदमै हिट भएको थियो र मेरो लागि एज अ न्यू कमर सरोज सरको फिल्ममा खेल्न पाउँदा चाहिँ म एकदमै नै खुसी थिएँ र अलिकति इमोसनल पनि भएको थिएँ किनभने म अलिक स्ट्रगल गरिरहेको थिएँ, फिल्मसहरू राम्रो पाओस् भन्ने इच्छा थियो र त्यो हजुरले गरिदिनु भयो सर, thank you. र यस्तो अवसर दिनुभयो, मलाई ट्रस्ट गरिदिनु भएकोमा पनि एकदमै धन्यवाद। र सम्पूर्ण टिमसँग काम गर्ने मौका पाउँदा एकदमै खुसी लाग्यो। सुरक्षा, आरएनजे लगायत सम्पूर्ण अरू आर्टिस्टहरूसँग, रिचा दिदी होइन, उहाँहरूसँग काम गर्न पाउँदा चाहिँ धेरै कुरा सिक्न पनि मौका पाएँ र खुसी पनि भएँ उहाँहरूसँग काम गर्न पाएँ भनेर। So thank you so much. र
उपस्थित सबैमा नमस्कार। यो गीत चाहिँ एउटा साङ्केतिक रूपमा ल तिज लाग्यो है, माहौल आयो, महिलाहरूको एउटा प्रिय चाड साउन हुँदै तिज जुन हामी मनाउने गर्छौँ खुसियालीका साथ, एकअर्काको दुःख सुख साट्ने हिसाबले, त्यो केही हिन्ट सिनेमामा पनि छ भन्ने हिसाबले हामीले आज यो सायद यो साउनको पहिलो सोमबार यो पावन अवसरमा रिलिज गरेका छौँ। मलाई पनि आर्यनजीले भने जस्तो यो अडियो यति मन परेको थियो सुरुमा खेम दाइले जुन यो बनाउनु भएको छ, खेमजी thank you so much हामीसँग जोडिनु भएकोमा। उहाँको उपस्थितिले हाम्रो फिल्ममा एक किसिमको नाच्ने माहौल पनि बनाइदिएको छ, सँगसँगै हाम्रो प्रिय दुई गायिका पनि। अडियोले हामीलाई यति मजा लाग्थ्यो कि हामी जतिखेर पनि गाडीमा सुन्दै हिँड्दै अनि त्यो भाइबमा बसिरहन्थ्यौँ। तिनजना आज नाचेको हेर्दाखेरि चाहिँ तिनजना तिन थरी देखिनु भएको छ। हामी तिन थरी क्यारेक्टरहरू नाचिरहेको नै हो खासमा। हामी त्यो क्यारेक्टर जस्तै अघि आर्यनजीले एक्ज्याक्टली एक्सप्लेन गर्नुभयो, हामी कोही चुलबुला छ, कोही सटल छ, कोही मच्योर छ, यस्तै खालको पात्रहरू पनि तपाईँले सिनेमामा देख्न पाउनुहुनेछ। आशा छ यहाँलाई यो गीत मन पर्यो होला। आशा छ यो गीतले अलिकति बजारमा पनि एक किसिमको राम्रै प्रभाव पार्नेछ। साङ्गीतिक क्षेत्रमा तिजको माहौल आउँदैछ नि त, सो म एक्साइटेड छु। अब भदौ 12 गते फिल्म हेर्नको लागि चाहिँ हामी सबैजना उत्सुक नै छौँ जस्तो लाग्छ। त्यो मायाको लागि पनि हामी पनि उत्सुक छौँ। र आर्यनजीले अहिले भर्खर ढाँट्नु भएको छ है, म ननाच्ने मान्छे भनेर त्यसरी भन्न चाहिँ प्लिज अहिले मिल्दैन है, हामीले तपाईँको डान्स हेरी हेरी आएका हौँ। र एउटा सोलो गीत उहाँले डेडिकेटेड छ र जुन आउँछ बिस्तारै, हामी त्यो पनि हेर्न सक्छौँ बिस्तारै। राम्रो राम्रो गीतहरू समावेश गरिएको छ सिनेमामा, तपाईँहरूले गीतको मजा पनि लिन सक्नुहुनेछ। कोसे ढुङ्गा भदौ 12 गते रिलिज हुँदैछ। म यहाँ उपस्थित सम्पूर्ण अग्रज कलाकार सँगसँगै सम्पूर्ण टिम, प्याट्रिकजी, सेभेन सिज देखि लिएर जति पनि टिममा हुनुहुन्छ, बिहाइन्ड the scene जति पनि इन्भल्भ हुनुहुन्थ्यो, सबैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद।
तर यो गीतको हकमा चाहिँ एउटा छोरी मान्छेलाई त्यो चुराको, त्यो सिन्दुरको, त्यो टिकाको, त्यो गाजलको, त्यो लालीको, जस आफ्नो मान्छे छ र यो चिजको अर्थ छ भन्ने एउटा के भन्छ त्यसलाई, तर के भन्छ, एउटा सिम्बल दिएको मात्र हो। त्यही नै हो।
वास्तविक जीवनमा चाहिँ के कुराको अभाव हुँदा चाहिँ तपाईँलाई जिन्दगी व्यर्थ लाग्छ?
ए लाइट भन्ने चिज खै।
अब कलाकर्मी भइसकेपछि चाहिँ अब दर्शकको अभाव भयो भने चाहिँ व्यर्थ छ नै हुन्छ होला होइन, नत्र भने चाहिँ जिन्दगी गुड नै हुन्छ होला। फिल्म हिट भयो, हजुरहरूको माया पायो भने।
गर्नु भइरहेछ तपाईँहरूलाई देख्दाखेरि।
ओके, एनर्जी भन्ने चिज चाहिँ बिहे गरेर अथवा नगरेर घट्ने बढ्ने भन्ने हुँदैन। कसैको बिहेपछि पनि एनर्जी बढ्न सक्छ। मेरो त रियल लाइफमा बिहा भइसकेको हो, झन् एनर्जी बढिरहेछ हरेक दिन, किनभने एकदम सपोर्टिभ पार्टनर हुनुहुन्छ। जति सपोर्टिभ पार्टनर उति एनर्जी, उति ग्लो, उति ब्युटी, उति चार्म, उति ऊर्जा बढेर आउँदो रहेछ। मेरो केसमा चाहिँ त्यो भइरहेछ, अब अरूको केसमा फरक फरक हुन पनि सक्छ।
यसपालिको तिजमा त्यसो भए यसरी नै एनर्जी दिएर नाच्नुहुन्छ त, जसरी यो मुभीमा यो क्यारेक्टरमा नाच्नु भएको छ होइन?
डेफिनेटली म त बेला बेला म पशुपति पनि गइरहेको हुन्छु है, मलाई त त्यहाँ आउने जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूसँग नाच्नु पनि मनपर्छ। कतै हिँडिरहेको छु टोल टोलमा भने कोही नाचिरहनु भएको छ भने पनि इन्भल्भ हुन मन लाग्छ। मलाई नाच्न खास एकदमै मनपर्छ। मेरो फिल्म करियरमा चाहिँ डान्स भन्ने चिज चाहिँ मसँग त्यति धेरै ठोकिएन, खै किन हो। मैले सायद एक किसिमको सिनेमा गरिरहेको भएर अनि सबैजनाले यस्तै सिनेमा गर्छ उसले भन्ने सोचेर पनि हुनसक्छ। मलाई चाहिँ खास एकदमै मनपर्ने चिज हो डान्स चाहिँ। बट स्टिल क्यामेराको लागि जुन डान्स गरिन्छ त्यो हामी सबैले धेरै सिक्न बाँकी छ जस्तो पनि लागिरहेछ। यो पनि एउटा टेक्निकै हुँदो रहेछ। फुल एनर्जी दिँदा पनि स्क्रिनमा कस्तो कम कम लाग्दो रहेछ, त्यही भएर हामीले एकदम मल्टिप्लाई गरेरै डान्स गर्नुपर्ने रहेछ भन्ने चाहिँ फिलिङ हुन्छ। तर yes, I love to dance.
नीतिजी, यसपालि के छ हजुरको तिजको प्लान र यसरी नाच्नुहुन्छ कि हुन्न? अब विवाह गर्नुभएको छ होइन, हजुरले त व्रत बस्ने त्यस्तो केही छ कि?
युजली म हरेक साल श्रावण पहिलो अनुभव हुनेवाला छ तिजमा व्रत बस्ने। सो अब हेरौँ, भइसकेपछि हजुरलाई भन्छु, हजुर मेरो पहिलो अनुभव हुनेवाला छ।
म त
चाहिँ पहिल्यैदेखि नै श्रावणमा एक महिनाको लागि व्रतै बस्थेँ, तर राम्रै पाएँ भनौँ, खुसी छु।
त्यो एक खालको भ्रम जस्तै पनि हो, त्यो त नजाउँ, किनकि कहिलेकाहीँ संसारमा उस्तै उस्तै अनुहारहरू देखिन्छन् तर ती चाहिँ उस्तै होइनन्, एउटै होइनन् होइन। र फेरि आफूले बनाएका सिर्जना, आफूले जन्माएका सिर्जनाहरू उस्तै उस्तै जस्तो हो कि जस्तो लाग्छ। कहिलेकाहीँ तालहरू उस्तै हुन सक्छन् होइन, कहिलेकाहीँ गायकीहरू उस्तै उस्तै हुन सक्छन्, कहिलेकाहीँ आवाजहरू एउटै भएको कारणले गर्दा एउटै एउटै हो कि जस्तो सुन्न सकिन्छ। त्यो हिसाबले पनि त्यस्तो लाग्न स्वाभाविकै पनि हो, त्यस्तो चाहिँ छैन। र विशुद्ध यो मैले चाहिँ एउटा
तपाईँलाई मात्रै त्यस्तो लागेको पनि त हुनसक्छ नि त, आफ्नो क्रिएसन आफूले अलिकति डिफ्रेन्ट गरेँ भन्ने हुनसक्छ, तर अडियन्स वाइज सुन्दाखेरि चाहिँ एउटै भान पनि त भएको हुनसक्छ।
त्यही त मैले त्यो स्वाभाविकै हो भने तर हजुरलाई त लाग्नु स्वाभाविकै हो, तर मैले मेरो तर्फबाट त्यो त मैले आफूले बनाएको नापेर बनाएका कुराहरूलाई मैले हजुरलाई भन्ने कुरा हो, यो त्यस्तो होइन भन्ने कुरा त स्वाभाविकै हो। कहिलेकाहीँ उस्तै उस्तै लाग्नु स्वाभाविक हो। यो चिजलाई मैले मनन गरेँ। Thank you राम्रो क्वेसनको लागि र thank you फेरि पनि सम्पूर्ण कोसे फिल्म। हजुर,
ओके, सो अहिले धेरैजना जस्तो चाहिँ साङ्गीतिक क्षेत्रबाट चलचित्र क्षेत्रमा प्रवेश गरिरहनु भएको छ होइन, साङ्गीतिक प्रस्तुतिहरू पनि दिइरहनु भएको छ। चलचित्र क्षेत्र चाहिँ अहिले चाहिँ एकाएक साङ्गीतिक व्यक्तिहरूलाई चाहिँ किन चलचित्रमा चाहिँ चलचित्र चाहिँ कसरी तानिरहेछ, किन तानिरहेछ, तपाईँको पोइन्ट अफ भ्यू लिन चाहन्छु म एकचोटि।
यो क्वेसन मलाई हो
हजुर हजुर, खेमजीलाई नै
होइन। अब जता अब राम्रो सिर्जना मेरो फिल्ममा भइदियो भन्ने हर कसैलाई हुन्छ। मलाई पनि, म पनि आफू कहिलेकाहीँ बेला बेलामा भिडियोहरूमा अभिनय गर्छु। अब राम्रो राम्रो हिरोइनले मसँग खेल्न पाएँ अथवा म उहाँसँग खेल्न पाएँ भन्ने खालको जुन किसिमको हुन्छ। कहिलेकाहीँ अब बजारमा जे किसिमको अहिले अब बजार राम्रो बजार चलिरहेको छ, लोकदोहोरीको बजार अलिकति फराकिलो भइरहेको छ, यसलाई पनि अब सबै सिर्जनाहरू सबै गीत सङ्गीतहरू चाहिँ मिसाउन भन्दै गर्दा लोकदोहोरीको लागि पनि त्यो ठाउँमा मिसाउनु यो राम्रो कुरा पनि हो र अझ इन्डस्ट्री ठुलो हुनु पनि हो जस्तो लाग्छ। त्यो हिसाबले त स्वाभाविक र उहाँले हामीलाई खोज्नुभन्दा पनि हामी उहाँसँग जोडिन पाउनु मेरो लागि चाहिँ अझ ठुलो अवसर हो जस्तो लाग्छ। Thank you फेरि पनि कोसे ढुङ्गा फिल्मको इन्टायर टिमलाई।
लाग्यो भन्ने आइदिएँ, आजभोलि तिज लागेछ भन्ने भइरहेछ है। सायद विवाह पछाडि पनि तपाईँले यसरी हुन्छ नि लाइक वैवाहिक महिलावाला रूप धारण गर्नु भएको थिएन होला है। के आज दिमागमा के आयो आज त्यो सुनौँ न एकचोटि, आफूलाई तयार भएर आइरहँदाखेरि होइन, कोसे ढुङ्गाकै लागि भनेर आइयो कि अब चाहिँ होइन म पनि हुन्छ सुनेरी देखिन् भनेर आइयो?
ओके, होइन कहिलेकाहीँ लाउनु त मन लाग्छ। साडी भन्ने चिज चाहिँ अब नारीहरूको एक किसिमको बहुत नै महत्त्वपूर्ण गहना हो कि, जस्तै हामीलाई अलिकति फेमिनाइन हुन मन लाग्छ कहिलेकाहीँ, नारी जस्तो देखिन मन लाग्छ भने चाहिँ हामीसँग यस्तो ब्युटिफुल अप्सन छ साडी। र यो जुन श्रावणको महिना छ, गीतको भाइब पनि त्यही छ, तिज पनि आउँदैछ। सो त्यो हरेक हिसाबले मैले एउटा भनौँ न आफूलाई पनि त्यही भाइबमा राखौँ भनेर आज साडी प्रिफर गरेँ हो। लाउनु चाहिँ खासै आउँदैन, तर राम्रै देखा होला, I hope.
एकदम एकदम राम्रो देखिन्छ, एक त रातो रङले केटीहरूलाई खुलाउँछ पनि। अब गीतको प्रसङ्गमा जाउँ होइन, हुन त पक्कै पनि तपाईँलाई त्यस्तो धेरै डान्सिङ नम्बरमा देखेका छैनौँ है। एकचोटि एउटा कुन चाहिँ गीत पप गीतमा होला तपाईँले साडी लाएर एकदमै युनिक पर्फर्मेन्स दिनुभएको थियो, त्यसमा होला सायद मैले तपाईँलाई अलिकति देखेको, तर त्यसमा पनि डान्स त देखेको थिएन।
कतिको गाह्रो हुँदो रहेछ, कतिको गाह्रो लाग्यो तपाईँलाई डान्स गर्न विशेष होइन? एउटा सरी टु से म भनिहाल्छु ल, त्यो एउटा जम्प थियो नि निकिसावाला जम्प, त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो होइन, त्यो सुन्दा एकचोटि।
यो हाम्रो स्मृतिजी जो कोरियोग्राफर हुनुहुन्छ उहाँ एकदम जली मान्छे हुनुहुँदो रहेछ। मैले फर्स्ट टाइम भेटेको उहाँलाई। उहाँले मेन स्ट्रिम धेरै धेरै के भन्छ लोकगीत अनि म्युजिक भिडियोहरूमा चाहिँ आफ्नो कोरियोग्राफीको एक्सपर्टिज सेयर गर्नुभएको रहेछ। तर फिल्ममा चाहिँ I think उहाँको पनि फर्स्ट फर्स्ट जस्तै नै हो कि जस्तो लाग्यो। अनि उहाँको एनर्जी हो यो डान्स जुन रिफ्लेक्ट भइरहेछ नि, उहाँ आफै पनि सेटमा बुरुक बुरुक उफ्रिनुहुन्थ्यो अनि कुरा गर्दाखेरि पनि उहाँसँग त्यस्तै खालको एनर्जी हुन्थ्यो। हामीलाई ट्रान्सफर भयो त्यो। उहाँले अलिकति रमाइलो स्टेपहरू राखौँ न, उफ्रिउँ, कस्तो नाच्नुहुन्छ रियल लाइफमा महिलाहरू कस्तो एनर्जीमा नाच्नुहुन्छ, हामी चाहिँ स्क्रिनमा नाचेकै छैनौँ भने जस्तो हाम्रो डिस्कसन भइरहेको हुन्थ्यो। अनि एक दुईवटा चाहिँ अलिकति फिजिकली हामीलाई पनि भनौँ न हाइट अप देखाउने खालको स्टेपहरू चाहिँ सेलेक्ट गरेर हामीलाई दिनुभएको त्यही मोमेन्ट हो। उफ्रिने कि बसेर अझ यसरी उफ्रिने यताउता सबै भन्नुभएको थियो हामीलाई। अब कति कारणवश हामीले गर्न सकेनौँ। हामीलाई डान्स, मलाई चाहिँ डान्स पर्सनली कस्तो लाग्यो भने डान्स भन्ने चाहिँ एकदमै एकदमै टफ शिल्प हो कि यो सबैले सक्छ जस्तो पनि लाग्दैन र सक्नेले स्क्रिनमा आएर डान्स गर्नु फेरि अर्को गेम हो। यस्तो उफ्रेर नाचे जस्तो लाग्छ, घरमा गएर खुट्टा दुखिसक्यो, भोलि थकथकै लगाइसक्यो, तर अहिले स्क्रिनमा हेर्दाखेरि चाहिँ अझै एनर्जी पुगेको रहेछ भाइ, हामी त अझै नाच्न सक्ने रहेछ भन्ने खालको फिलिङ आयो। सो यो भेरी इन्ट्रेस्टिङ टेक्निक चाहिँ रहेछ डान्समा अनि मलाई एकदम रहर लाग्छ सायद अबको फिल्महरूमा चाहिँ केही तपाईँले अझै सङ्ख्यामा देख्न सक्नुहुनेछ मेरो डान्सहरू।
निधिजी, तपाईँ त एकदम अझ झन् अहिलेको टाइममा फिल्ममा काम गरिरहनु भएको एकदम आफ्नो हुन्छ नि एकदम कृतज्ञ हुनुहुन्छ भनेर तपाईँले आफ्नो स्टेटस मार्फत पनि जाहेर गर्नुभएको थियो होइन। कोसे ढुङ्गाको निर्देशक पुलबाहादुरको सारीको निर्देशकसँग काम गर्न पाएर म खुसी छु भनेर व्यक्त गर्नुभएको थियो। सुरक्षा पन्तजीसँग काम गर्न पाएर, रिचा शर्मासँग काम गर्न पाएर खुसी छु भनेर व्यक्त गर्नुभएको थियो होइन। एउटा कलाकारले चाहिँ हुन्छ नि एक हिसाबले काम गरिरहेछ, फिल्महरू पनि राम्रो राम्रो पाइरहेको छ, you very lucky त्यो भन्न चाहन्छु म तपाईँलाई। तपाईँले अहिलेको टाइममा एकदम राम्रो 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 कलाकारहरूसँग फिल्म पाइरहनु भएको छ होइन। अब अहिलेको टाइममा चाहिँ दबाब कतिको फिल भइरहेछ होइन? अब म त किनभने जो कलाकारहरूसँग या फिर जो व्यक्तिहरूसँग काम गरिरहेको छु उहाँहरूले आफ्नो एउटा स्थान बनाइसक्नु भएको छ र त्यो ठाउँमा चाहिँ म एउटा कम्पिटिटर भएर पनि आएको छु, त्यस कारणले गर्दा चाहिँ म अब चाहिँ बकल अप गर्नुपर्छ भन्ने खालको त्यो दिमागमा आइरहेको छ कि छैन अहिले चाहिँ?
कम्पिटिसन भन्दा पनि अब I think कम्पिटिसनलाई कुन वेमा लिइन्छ, नेगेटिभ कि पोजिटिभ होइन। म चाहिँ एकदम सकारात्मक सोचले चाहिँ मैले हेल्दी कम्पिटिसनको हिसाबमा लिन्छु। कम्पिटिसन भनेर कम्पिटिसनै म लिइकन अब जस्तै काम गर्दा पनि सुरक्षा र म हाम्रो धेरै सिन छ फिल्ममा र उसको काम गर्ने तरिका अनि उसले पनि मलाई सिकाउँछ क्या। सो त्यो टु वे फ्रेन्डसिप भएर चाहिँ मलाई एकदमै हेल्पफुल भयो सुरक्षासँग काम गर्न। सो I think healthy कम्पिटिसनमा पोजिटिभ भएर यो यो कुराहरू चाहिँ म सिक्न सक्छु उसँग र म उसलाई सोध्थेँ पनि कति क्वेसन्सहरू रिलेटेड टु एक्टिङ होइन। सो त्यो हिसाबले गएको हो म। मलाई त्यो कम्पिटिसन म अझै राम्रो गर्नुपर्छ, कम्पिटिसन भन्दा पनि त्यो नेगेटिभ वेमा भने मलाई अझै राम्रो गर्नुपर्छ मेरो आफ्नै लागि भनेर सोचेर चाहिँ मैले काम गरिरहेको छु अहिले।
मेरो त रियल लाइफमा बिहा भइसकेको हो, झन् एनर्जी बढिरहेछ हरेक दिन।